नमस्कार। एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। पर्यटन एक्सपोमा नेपालको प्रवर्धन, भव्य रूपमा मनाइयो संविधान दिवस। माउन्ट फुजी आरोही नेपालीलाई सम्मान। प्रवासमा जिम्मेवार भएर पत्रकारिता गर्न आग्रह। रविले भने नेपालीले नेपालको बेइज्जत नगर्नु। स्वास्थ्य चौकीलाई भिडियो एक्सरे मेसिन सहयोग। डान्स फर टाइटल अन्तिम 13 जना प्रतियोगी छानिए र जापानबाट लक्ष्मणको अर्को गीत सिर्जना।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीभी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईहरूको सेवामा समर्पित बीभी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीभी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा। तपाईहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु हाकुनिन्चो 110-7 Omori building, first floor. Telephone 0359193098, 09085486361, 08048148342, 08032548959। BB Holidays, your experience, your life.
Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। पर्यटन एक्सपो जापान जाटामा नेपालको प्रवर्धन गरिएको छ। यही असोज 4 देखि 7 गतेसम्म टोकियो बिग साइटमा सफलताका साथ सम्पन्न एक्सपोमा नेपालको पर्यटकीय गन्तव्य तथा सेवाको प्रवर्धन गरिएको हो। सहभागी गन्तव्यका लागि उत्कृष्ट मञ्च मानिने एक्सपोमा सम्पन्न व्यापार बैठकमा नेपालको सहभागिता अझ बढी प्रभावकारी भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। एक्सपोमा नेपालका तर्फबाट बोर्डको नेतृत्वमा नेपाल वायुसेवा निगमको सहयोग तथा निजी क्षेत्रबाट चार पर्यटन कम्पनीहरू around the Himalayas, Liberty Holidays, hotel Sambala र नेत्र ट्राभल्स एन्ड टुर्सको सहभागिता थियो। उक्त प्लेटफर्म नेपालका बारेमा नयाँ जानकारी अद्यावधिक गर्न, व्यवसायीसँग संवाद गर्न र जापानी बजारमा गन्तव्यको रूपमा नेपाललाई स्थापित गर्न सहयोगी बनेको बोर्डद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। अझ महत्त्वपूर्ण रूपमा निगमले निकट भविष्यमा नै गर्न लागेको सिधा उडानको खबरले उपस्थित जापानीहरू र पर्यटन आबद्ध सम्पूर्णमा आशाको सञ्चार गरेको समेत बताइएको छ। जापान मुख्य रूपमा बौद्ध मार्गी बढी बस्ने नेपालका लागि एक स्थापित बजार हो। धेरै जापानीहरू नेपाललाई भगवान बुद्धको जन्मस्थल, एक तीर्थस्थान, गन्तव्य, आध्यात्मिक उपचारको केन्द्रका रूपमा माया गर्दछन्। उनीहरू प्राय काठमाडौँ, लुम्बिनी, पोखरा, चितवन घुम्ने र अन्नपूर्ण वा एभरेस्ट क्षेत्रमा पदयात्रामा जाने गर्दछन्। सन् 2017मा नेपालमा करिब 18,000 जापानी पर्यटक आएका थिए। नेपालको संविधान घोषणा भएको अवसर पारेर असोज 3 गते जापानको टोकियोमा स्वागत समारोह भव्य रूपमा सम्पन्न भएको छ।
जापान स्थित नेपाली राजदूतावासको आयोजनामा होटल ओकुरामा भएको स्वागत समारोहमा प्रमुख अतिथि जापान सरकार परराष्ट्र मामिला संसदीय उपमन्त्री इवाओ होरीको विशेष सहभागिता रहेको थियो। त्यस्तै जापानी minister in charge of territorial issue Teru Fukui, सत्तारूढ दल कोमिइतो पार्टीका अध्यक्ष नाचियो यामागुची, चिफ प्रोटोकल किमिनोरी इवामा र दक्षिण एसियाको पूर्व र पश्चिम क्षेत्रका निर्देशक सिगेकी ताकिजाकी लगायत जापानका विशिष्ट पाहुनाहरूका साथ विभिन्न मुलुकका राजदूतहरूको समेत सहभागिता रहेको थियो। समारोहलाई सम्बोधन गर्दै जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्ण जापानीहरूलाई विशेष धन्यवाद दिँदै नयाँ संविधान कार्यान्वयन पश्चात मुलुक आर्थिक विकाससहित समृद्धितर्फ उन्मुख रहेको जानकारी गराउनुभयो। त्यस्तै नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको आयोजना गरेको अवसर पारेर नेपाल जापान सिधा हवाई सेवाले नेपाल जान चाहने जापानीहरूलाई अझ सरल र सहज हुने जानकारी पनि उहाँले दिनुभयो। समारोहमा प्रमुख अतिथि जापान सरकार परराष्ट्र मामिला संसदीय उपमन्त्री इवाओ होरीले नेपालको संविधान दिवसको अवसरमा बधाई ज्ञापन गर्नुभएको थियो। नेपाल जापान बीचको सम्बन्ध प्रगाढ रहेको भन्दा उहाँले सिधा हवाई सम्पर्क पश्चात नेपालमा जापानी पर्यटकहरूको उल्लेख्य वृद्धि हुने धारणा राख्नुभयो। राजधानी टोकियोको मेगुरो बस स्टेसनबाट नेपाली राजदूतावास हुँदै चल्ने टोकियो बसमा नेपाली दूतावास सम्बन्धी सूचना प्रसारणको सम्झौता नवीकरण भएको छ। गत वर्ष मात्रै नेपाली दूतावास र गैर आवासीय नेपाली सङ्घ जापानको विशेष पहलमा नेपाली दूतावास सम्बन्धी सूचना प्रणाली थालनी गरिएको थियो। मेगुरो बस स्टेसनबाट चारवटा रुटका बस एक दिनमा 400 पटक दूतावासको अगाडिको बाटो हुँदै चल्ने गर्दछन्। राजदूतावास नजिकको बस स्टेसन आएपछि दिनमा प्रत्येक बसले नेपाली राजदूतावास आयो, यो स्टेसनमा ओर्लदा सहज हुन्छ र नजिकको पेट्रोल पम्पलाई दाहिने पारेर मोडिनु, जसको केही अगाडि नेपाली दूतावास छ भनेर जापानी र अङ्ग्रेजी भाषामा उद्घोष गर्ने गर्दछ। नेपाली राजदूतावास जाने वा अन्य नेपालीहरू र उक्त रुट भएर चल्ने बसमा यात्रा गर्ने हजारौं पर्यटकहरूले नेपाली राजदूतावासको नाम सुनेपछि नेपालको बारेमा अझ बढी चासो लिने र नेपालप्रतिको कौतूहलता वृद्धि हुने भएकाले सेवासँगै नेपाल चिनाउने माध्यम पनि भएकाले सो सेवा पुनर्नवीकरण गरेको गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष तासी वाङदी लामाले बताउनु भएको छ। उक्त सेवा लिए बापत बस व्यवसायीलाई वार्षिक 4,20,000 एन शुल्क भुक्तानी गर्नुपर्नेछ, जसको खर्च दूतावास र गैर आवासीय नेपाली सङ्घ जापानले आधा आधा बेहोर्दै आएका छन्। अब सो सामग्री अक्टोबर 2019 सम्म बज्नेछ। नेपाली दूतावासमा जानका लागि यो सुविधा निकै प्रभावकारी भएकोले हालै नेपाली दूतावास टोकियोका उपनियोग प्रमुख कृष्णचन्द्र अर्याल, एनआरएनए जापानका अध्यक्ष तासी वाङदी लामा र टोकियो बसबीच एक वर्षको लागि नेपाली दूतावास टोकियोमा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीभी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईहरूको सेवामा समर्पित बीभी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीभी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा। तपाईहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु हाकुनिन्चो 110-7 Omori building, first floor. Telephone 0359193098, 09085486361, 08048148342, 08032548959।
VV Holidays, your experience, your life.
Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। गतिविधिको अबको सन्दर्भ माउन्ट फुजी आरोहण गर्ने नेपालीहरूलाई सम्मानको। जापानको प्रख्यात हिमाल माउन्ट फुजीको सफलतापूर्वक आरोहण गरेका नेपाली टोलीलाई जापान नेपाल सोसाइटीले सम्मान गरेको छ। सिनओकुबो स्थित आँगन हलमा सम्पन्न सो कार्यक्रममा जापान नेपाल सोसाइटीका निर्देशक ओकुरा येसितोमी, शरद कुमार गौचन र बलराम श्रेष्ठद्वारा सबै फुजी आरोहीहरूलाई खादा ओढाएर प्रमाणपत्र प्रदान गर्दै सम्मान गर्नुभएको हो। सो सम्मान कार्यक्रममा आरोहीहरूले आफ्नो अनुभव साटासाट गरेका थिए। अनुभव साट्ने क्रममा बलराम श्रेष्ठ, रिद्धि तुम्बा आम्फे, रियोची कुबायामा, लक्ष्मी पराजुली, गगन बहादुर विके, प्रमिला गौचन डङ्गोल लगायत थिए। उहाँहरूले आफ्नो यात्राको स्मरण तथा समीक्षा समेत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै योकुरा योसितोमीले इतिहासमै धेरै नेपालीले जापानको अग्लो हिमाल आरोहण गरेको र उनीहरूको साथमा आफू पनि जान पाएकोमा गर्व लागेको बताउनुभयो। त्यस्तै सम्पूर्ण व्यवस्थापन गर्नुभएका शरद कुमार गौचनले यसपटकको यात्राले जापानमा रहेका सबै नेपालीमा फुजी चढ्ने इच्छा उजागर गरेको बताउँदै थोरै भए पनि जापान र नेपालबीच पर्यटनमा टेवा पुग्ने बताउनुभयो। कार्यक्रममा हिमाल आरोहीका अलावा तमुदी जापानका अध्यक्ष अनिता गुरुङ, घरियाप्सी नेपाली सङ्घ जापानका संस्थापक अध्यक्ष राजन प्रधानाङ्ग, कोबायासी मिदेरी, आबे हारुको, मिचिवाता हिसाना, हासेगावा ताकासीको उपस्थित रहनुभएको थियो भने आबे हारुहोकोले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। यसैगरी नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याएको भन्दै सम्पूर्ण फुजी आरोही टिमले सगरमाथा आरोही यासितोमीलाई ढाका टोपी र खादा लगाएर सम्मान समेत गरेका थिए। तोमी यसीले हालसम्म 40 पटक नेपालको भ्रमण गरिसक्नु भएको छ भने सगरमाथाको समेत सफल आरोहण गर्नुभएको छ। योसितोमीलाई फुजी आरोहण दलका कान्छी सदस्य सोनी तुलाचनबाट खादा र टोपी लगाइएको थियो। प्रवासमा समाज सुसूचित गर्न सक्रिय रूपले लागेका पत्रकारले जिम्मेवार भएर कार्य गर्न आग्रह गरिएको छ। नेपाल पत्रकार महासंघ जापान शाखाको तेस्रो साधारण सभा उद्घाटन अवसरमा सहभागी वक्ताहरूले यस्तो आग्रह गरेका हुन्। प्रमुख अतिथिको आसनबाट बोल्दै नेपाल पत्रकार महासंघ पूर्व केन्द्रीय सदस्य तथा अन्तर्राष्ट्रिय समन्वय समिति सदस्य पवन वर्षा शाहले प्रवासमा बचेको समयमा गरिने काममा समेत जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। समारोहमा नेपाल पत्रकार महासंघ जापानका निवर्तमान अध्यक्ष तिलक मल्ल, सल्लाहकार बेलुकाजी थापा लगायतले मन्तव्य राख्नुभएको थियो। समारोहमा सल्लाहकार दिनेश कुमार थपलिया, पार्षदहरू राजेश घिमिरे, प्रकाश पन्थी लगायतका विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकारहरूको सहभागिता रहेको थियो। सोही कार्यक्रममा चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेको पनि उपस्थित थियो र उनले लामो अन्तर्क्रिया गरेका थिए। नेपालमा सिधा कुरा जनतासँग टेलिभिजन कार्यक्रम मार्फत समस्या सुन्ने मात्र होइन, समाधानकै पहल गर्ने कार्य गर्दै आएका लामिछानेले जापानमा नेपालीहरू ठगीको विषयलाई प्राथमिकता दिने समेत बताएका थिए। नेपाल पत्रकार महासंघको साधारण सभामा विशेष अतिथिका रूपमा उपस्थित लामिछानेले बृहत अन्तर्क्रिया गर्दै समस्या र समस्या पहिचान र समाधानका लागि आफूले निरन्तर कार्य गरिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सहभागीहरूका विभिन्न जिज्ञासा समाधान गर्नुभएका लामिछानेले नेपालीबाटै नेपाली ठगिनु, नेपाली नेपालीबीच कुटपिट हुनु जस्ता कार्यले नेपालीको बेइज्जत गरेको भन्दै प्रत्येक नेपालीले विदेशमा रहँदा आफू नेपालको प्रतिनिधि हुँ भन्ने सोचेर व्यवहार गर्न सुझाव समेत दिनुभयो। जापानमा बसेका युवाको सक्रियतामा बागलुङको एक स्वास्थ्य चौकीलाई भिडियो एक्सरे मेसिन सहयोग गरिएको छ। गलकोट स्थित हटिया स्वास्थ्य चौकीलाई घुम्टे युवा परिवार जापान र शिवज्योति युवा क्लब जापान मार्फत सहयोग जुटेको हो। जापानमा तीज विशेष मेला आयोजना गरेर सङ्कलित रु 7,50,000बाट मेसिन खरिद गरिएको घुम्टे युवा परिवार जापानका अध्यक्ष दिलबहादुर थापाले बताउनुभयो। भिडियो एक्सरे नहुँदा यहाँका धेरै गर्भवतीले साथी खेपेका थिए। वर्षाको समयमा जीर्ण र हिलामे सडकको यात्रा गर्दै उपचारका लागि सदरमुकामसँग पुग्नुपर्ने बाध्यता उनीहरूलाई थियो। जापानमा रहेका नेवार समुदायहरूको संस्था नेवार खलः जापानको आयोजनामा नेवार भोज कार्यक्रम सम्पन्न भएको छ। यही आइतबार कासाई रिङ्काई पार्कमा सम्पन्न भोजमा आफ्ना जातीय कला, संस्कृति, वेशभूषाका साथमा जापानमा रहेका नेवार समुदायका व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। बलराम श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा महेश श्रेष्ठ, सुनिल साक्य, भूपी गोविन्द श्रेष्ठ, इन्दिरा सुजुकी, बबिता श्रेष्ठ, अनिता गुरुङ, ईश्वर जोशी, सिद्धार्थ श्रेष्ठ, सुजन जोशी, राजन श्रेष्ठ, विकास श्रेष्ठ, उत्तम श्रेष्ठ, नारायण खड्का र सकुल प्रजापतिले आफ्नो मन्तव्य राखेका थिए। प्रकाशलाल श्रेष्ठको सभापतित्वमा सम्पन्न कार्यक्रमको संयोजन र व्यवस्थापन सविता श्रेष्ठले गरेकी थिइन् भने राजेन्द्र श्रेष्ठले कार्यक्रम सञ्चालन गरेका थिए। पूर्वी नेपाल विकास सहकारी केन्द्र जापानको आयोजनामा गत वर्षबाट सुरु भएको डान्स फर the title प्रतियोगिताको दोस्रो संस्करणका लागि अन्तिम प्रतियोगिताको छनौट गरिएको छ। टोकियो नागानो जिरो हलमा आगामी अक्टोबर 14 तारिक आयोजना हुन लागेको प्रतियोगिता उपाधिका लागि फाइनल प्रतिस्पर्धाका अन्तिम नामावली प्रकाशित गरिएको हो। प्रतियोगिता संयोजक अमित गौतमका अनुसार प्रतियोगितामा सहभागिताका लागि गरिएको खुल्ला आह्वान मार्फत सङ्कलन भएका 3 दर्जन आवेदक मध्ये उत्कृष्ट 13 जनाको नाम छानिएको हो। यसरी छानिनेहरूमा लीला तामाङ, मीरा दनुवार, सापु तामाङ, रोसा लामा, उमा तामाङ, मीरा थापा, सृष्टि कुमारी ठकुरी, राजकुमारी माझी र अनुष्का सुवेदी रहेका छन्। त्यसैगरी सम्झना बल, नवीना दाहाल, रञ्जिता कुँवर, एलेक्स कणेल अन्तिम चरणका लागि छनौट भएका हुन्। प्रतिस्पर्धामा प्रथम हुनेलाई नगद 1 लाख एन, उपविजेतालाई 50,000 एन तथा तृतीयलाई 30,000 एन नगद प्रदान गरिनेछ। साथमा मेडल तथा अन्य थुप्रै उपहारहरू प्रदान गरिने प्रतियोगिता संयोजक गौतमले जानकारी दिनुभयो। बागलुङ जिल्लाको गलकोटमा जन्मेर पछिल्लो समय जापानलाई कर्मथलो बनाउँदै आएका सर्जक लक्ष्मण कार्कीको तिमीले सोचे जस्तो आधुनिक गीत सार्वजनिक भएको छ। गीतमा शब्द रचना लक्ष्मण कार्कीको छ भने चर्चित सङ्गीतकार श्रीकृष्ण बम मल्लको सङ्गीत तथा चर्चित युवा गायक विश्व नेपालीले स्वर भरेका छन्। गीतमा प्रमिला कार्की र जेसी राज पौडेलको अभिनय रहेको छ। प्रमिला एनटिभी प्लस टेलिभिजनबाट प्रसारण हुने झङ्कार लाइभ सोकी प्रस्तुतकर्ता पनि हुन्। साथै अतिथि कलाकारका रूपमा निलिमा र मुस्कानलाई पनि देख्न सकिन्छ। चितवनको विभिन्न रमणीय स्थानमा छायाङ्कन गरिएको यस गीतमा सोगात आचार्यको छायाङ्कन रहेको छ भने गीतको निर्देशन पछिल्लो समयका आशलाग्दा युवा निर्देशक प्रवीण भण्डारीले गरेका छन्। यो सन्दर्भसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। पर्यटन एक्सपोमा नेपालको प्रवर्धन, भव्य रूपमा मनाइयो संविधान दिवस। माउन्ट फुजी आरोही नेपालीलाई सम्मान। प्रवासमा जिम्मेवार भएर पत्रकारिता गर्न आग्रह। रविले भने नेपालीले नेपालको बेइज्जत नगर्नु। स्वास्थ्य चौकीलाई भिडियो एक्सरे मेसिन सहयोग। डान्स फर टाइटल अन्तिम 13 जना प्रतियोगी छानिए र जापानबाट लक्ष्मणको अर्को गीत सिर्जना।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
जापानमा लाइसेन्स प्राप्त नेपालीद्वारा सञ्चालित पुरानो ट्राभल एजेन्सी बीभी होलिडेज ट्राभल सन् 2006 सालदेखि निरन्तर तपाईहरूको सेवामा समर्पित बीभी होलिडेज ट्राभल। सस्तो, सुलभ र भरपर्दो हवाई टिकटका लागि बीभी होलिडेज ट्राभललाई सम्झनुहोस्। विदेशीहरूको लागि चिरपरिचित ठाउँ सिन ओकुबोको जेआर सिन ओकुबो स्टेशनबाट 2 मिनट र जेआर ओकुबो स्टेशनबाट 5 मिनट पैदलको दूरीमा। तपाईहरूको सरल यात्रा हाम्रो प्रतिबद्धता। टोकियो तो सिन्जुकुकु हाकुनिन्चो 110-7 Omori building, first floor. Telephone 0359193098, 09085486361, 08048148342, 08032548959। BB Holidays, your experience, your life.
Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
हस् त, अहिलेलाई हामीलाई बिदा दिनुहोस्। आगामी साता यहाँहरूकै विविध गतिविधिहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।